So hello guys, welcome back to my channel. So फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म अहिले चाहिँ गर्दैछु, अहिले चाहिँ म तामा हुन्छ नि, तामा त्यो जङ्गलमा पाइने अनि कसै कसैको बारीमा हुन्छ होइन। अनि खास त बाँसको ए बाँसमा हुन्छ तामा, त्यो बाँस त्यो टुसा उम्रिन्छ नि, जब त्यो बाँस उम्रिन्छ नि, त्यो सानो बुट्टा हो त्यही, त्यसको ठ्याक्क टुसा उम्रिँदै उम्रिँदै जान्छ, जब ठुलो ठुलो हुँदै जान्छ, बाँस बन्दै जान्छ नि, त्यतिखेर भाँचेर ल्याएर हामी गराउँछौँ तामा। हामी सुरुमा खोस्यायो, त्यसपछि अहिले चाहिँ म यहाँ उसन्दैछु। यो उसन्ने किन भन्दाखेरि धेरैले चाहिँ के गर्छ भन्दा पोल्छ होइन, खोस्याएर पोल्छ, अनि त्यो बाहिरको बोक्रा फालेर पोलिदिन्छ, त्यसपछि फेरि खोस्याइदिन्छ, त्यसपछि काटेर डिब्बामा प्याक हानेर राख्छ। तर अब तपाईँहरूले छिटो खानु मन छ, भर्खरै खानु मन छ भने चाहिँ अब के गर्नुहोस् भन्दाखेरि यो ल्याउनुहोस् होइन, काट्नुहोस्, सब खस्ताएर काट्नुहोस् नपोलेर, अनि यसलाई उसन्नुहोस् एउटा उसमा गोल्डन गोल्डन कलरको गराएर अनि उसन्नुहोस्। त्यति हुँदासम्म मेरो नि हुन लाग्छ है। त्यसपछि यसलाई उसन्नुहोस् होइन, मजाले उसन्नुहोस्। त्यसपछि तपाईँहरूको यो अनि यो उसनिसकेपछि यसलाई अनि तपाईँहरूले पकाएर खान सक्नुहुन्छ है। टक्क लाएर खतरा टक्क लाएर यो साइजमा काट्नुहोस्, ट्याक्क ट्याक्कको। त्यसपछि अनि गोल्डन गोल्डन कलर भन्छ होइन, त्यसपछि तपाईँहरूले त्यसरी पकाएर खान सक्नुहुन्छ। यो चाहिँ छिटो खाने तरिका हो। अनि अर्को छ तरिका, अलि खत्रै बनाएर खान्छु, अमिलो बनाएर खत्रै बनाएर खान्छु। यो हुन त यो पनि अमिलै हुन्छ उसन्दा नि होइन, तर नि अझै दामी पाराले गर्दा खान्छु भन्नेलाई चाहिँ खस्याउनुहोस् अनि पोल्नुहोस्, त्यो भित्रको बोक्रा फाल्नुहोस्, त्यसपछि बराबर साइजमा काट्नुहोस्, पातलो पातलो, अनि धेरै मोटो नि काट्नु हुँदाखेरि पाक्न गाह्रो हुन्छ। अनि पातलो पातलो साइजमा काटेर त्यसपछि तपाईँहरूले अनि डिब्बामा राख्नुहोस् प्याक हानेर। त्यसपछि कति लगभग लगभग एक महिना जतिपछि, एक महिना पनि लाग्दैन होला, त्यस्तै 2-3 हप्ता त्यस्तै त्यस्तै पछि तपाईँहरूले खान सक्नुहुन्छ होला। डिब्बामा राखेपछि त्यो अमिलो हुन्छ, घाममा सुकाएर राख्नुपर्छ। फेरि डिब्बा राखेपछि घाममा यस्तो घोटो पारेर सुकाउने अनि घाममा सुकाएर राख्ने। अहिले घाम पनि फेरि बबाल लाग्छ अरे, पसिना यस्तो आउँछ नि गाइस। अनि साथीहरू अनि घाममा तपाईँहरूले सुकाएर राख्नुहोस्, त्यसपछि तपाईँहरूले खान सक्नुहुन्छ केही दिनमा। यस्तो बवाल हुन्छ, को कोलाई मनपर्छ भन्नु होला एकदम। यहाँ मैले उसन्दैछु। आज यो कि चाहिँ आज बिहान बनाइन्छ कि चाहिँ साँझ बनाइन्छ। यहाँ म चाहिँ यहाँ तल उसने हो कि यता आगो फुक्ने कोठामा, यता आगो फुक्ने कोठामा उसन्दैछु मैले। त्यसपछि त्यसैले यहाँ चलाउने कुरा पनि छैन कि। ए यसलाई आगो लोकल तरिकाले उसन्ने हो नि त, यो आगोमा टक्क लाएर त्यसरी खतरा। ल त्यसपछि त्यही म तल उसन्दैछु लोकल पारामा, हामीले डोरी बनाएर भइसक्यो टक्क लाएर। अहिले यस्तो छ, यतातिर पाइप हालिरहेको। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै हामीले यो अब डोरी घाँस हालेको हालेको गरेर अब सफा गर्नु पऱ्यो कुनै दिन, त्यो चाहिँ सत्त पानी हालेर सफा गर्दा फेरि जाने पानी त छैन, त्यसैले पाइप हाल्नुपर्छ। अनि यहाँ के भएको छ भन्दाखेरि हल्का बाङ्गी भएको, यहाँ हल्का डोरी हालेर लाउन पाइनँ, त्यही भएर सर हेर्दा जाँदाखेरि हल्का यस्तो मोडेको होइन। यो भर्खरै घाँस काटेर आउनु भएको म फेरि भर्खरै यहाँ घाँस, अब घाँस बाँध्नुपर्छ अझै, बल्ल याद आइदिएर मलाई त। ल अनि म चाहिँ अब घाँस बाँध्न लागेको बाख्रालाई यहाँ भगाएर बसेछ। अब त्यही हो, गाउँमा त्यही गर्नुपर्छ, घाँस काट्यो दियो यताउति फाल्यो साल्यो होइन। अनि यता हाम्रो पानी बन्दैछ, अब त्यति बेलासम्म हामी घाँस बाँध्न सक्छौँ। अब घाँस बाँध्नको लागि सुरुमा हाम्रो राख्नु पऱ्यो दाम्लो। त्यसपछि अहिले भर्खर ल्याएको यो चाहिँ ठ्याक्कै यहाँ मुठा बाँधेको हुन्छ, यसलाई फुकाएर गर्नुपर्छ। यतातिर छ है मुठा चाहिँ फेरि।
सो अहिले चाहिँ मैले घाँस पाल्नु भइसक्यो। अनि बाख्रा यहाँ खाँदैछ, यहाँ बाँधिदिएको घाँस। हेलो हेलो, यो हाम्रो घरको बाख्रो। आमा हेर्दैछ, भित्र पनि छ अरू पनि, भित्र पनि छ अरू नि। यहाँनिर माउ छ, यता यता छन् अरू चाहिँ है। त्यही नै गाइस, अब हाम्रो चाहिँ अब टामा यो निकाल्ने बेला भयो। त्यसपछि यति यस्तो भइसक्यो, पानी सुकिसक्यो होइन। अनि ठ्याक्कै ठ्याक्कै यस्तो यत्तिको भएपछि चाहिँ अब हामी एउटा भाँडा लिन जानेछौँ। त्यसपछि त्यसमा खुनाएर माथि लगेर किचनमा लगेर बनाउनुपर्छ त्यसलाई चाहिँ। सो गाइस, मैले भाँडा पाइसकेँ। यहाँ छ हामीलाई चाहिएको भाँडा चाहिँ। अब यो भाँडामा चाहिँ हामी टक्क खन्याउने छौँ। त्यसपछि यसमा पानी तर्किन्छ नि त पुरै, अनि त्यही भएर यो भाँडा चाहिँ इम्पोर्टेन्ट हो कि गाइस। त्यसको लागि तपाईँहरूले पानी सानी तर्काउनु छ, अनि दसैँ तरकारी पखाल्दैछ, त्यस्तै त्यस्तै गऱ्यो भने चाहिँ यो चाहिँ एकदम काम लाग्ने भाँडा, धेरैको घरमा छ होला त्यो, जहाँसम्म मलाई छैन। ल यो लहरा फेरि माथि छतबाट यता तल आइसक्यो। अब तलै पुग्ला, अब कुन दिन तलै पुग्छ, तर तल पुग्न चाहिँ दिन्न। त्यसलाई फेरि माथिबाट यस्तो लगाएर फेरि मिलाइदिइहाल्छौँ। अहिले अङ्गुरको उता यस्तो भइरह, पानी धेरै भएको होला सायद। अनि अब पानी धेरै भएको भने पानी कम भएको। अब आकाशबाट दिउँसो चाहिँ एकदम घाम लाग्छ होइन, यति डेन्जर पोल्छ नि फेरि। त्यसपछि बेला बेला राति फेरि पानी परिदिन्छ ठ्याक्क, अनि पानी धेरै भएको कि थोरै भएको। अब ल अहिले चाहिँ यस्तो भइसक्यो तामा चाहिँ। अब म चाहिँ यसलाई निकालिदिनुपर्छ। ठ्याक्कै यहाँ बाल्टिनमाथि राख्यो होइन। अनि त्यसपछि हामीलाई चाहिन्छ यसको साप्ने। हामीले यस्तो कपडा बनाउँछौँ गाउँमा चाहिँ साप्नको लागि। यतिको भयो नि, अब खनाइदिनुपर्छ हामी। ओए म चाहिँ खनाइदिइसकेँ। अब हेर्नुहोस् यसमा यो भाँडामा चाहिँ के हुन्छ भन्दा खनाएपछि पानी बस्दैन, पुरै चुहेर जान्छ नि त तल। ल तल गइसक्यो टक्क, क्या दामी छ है। यो भाँडा मान्छ, यो भाँडा कसरी गराएर यस्तो बबाल आइडिया लाएर। सो गाइस, अहिले चाहिँ मैले मसला पिस्नको लागि, यसको मसला रेडी गर्नको लागि यहाँ मसला हालिसकेँ बटुकोमा। त्यसपछि अब यसलाई लगेर टक्क पिस्नुपर्छ हामीले। त्यसपछि दामी पाराले बनाइन्छ है। अब यो मसला पिसेपछि हाम्रो ड्रागन फ्रुट फलेको नि फेरि, हिजो एउटा खाइयो, हिजो एउटा खाइयो, यहाँ एउटा पाकेको। त्यसपछि अलिअलि पाके, यहाँ फलेको हल्का सानो सानो, यता नि छ अलिअलि, तर यिनीहरू चाहिँ अलिक सानो सानो छ। हिजोको थियो एउटा बब्बाल, हो त्यो नि, त्यो चाहिँ खाइयो। अब हामीले यहाँ मसला पिस्नुपर्ने हुन्छ। सुरुमा ढुङ्गा पखालेर, त्यसपछि यो ढुङ्गा पखालेर टक्क गर्नुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ मैले मसला पिसेर आइसकेँ। यता छ मसला। अब पिसेको भिडियो त गर्न सकिनँ, पिसेको भिडियो गर्न सकिनँ। अब यसलाई हामीले यो भयो, यसलाई यहाँ खन्याउनुपर्छ। अनि आजलाई कति चाहिन्छ त्यति मात्रै पकाइदिने। टक्क लगाएर यहाँ राख्यो। अनि यति भएपछि पुग्छ होला, अब धेरै पनि चाहिन्न। ल यति भएपछि आजलाई चाहिँ पुग्छ होला तरकारी, सब्जी खानको लागि तरकारी चाहिँ छ यहाँ। अनि त्यसपछि अब यहाँ म प्यान बसालेको छु। अब यो मैले कता लिएर जाँदैछु भन्नुभयो होला फेरि, पकाउनु ल्याएर नि। म चाहिँ यो पखाल्न आउँदैछु कि यसलाई एकचोटि राम्रोसित त पखाल्नु पऱ्यो। टक्क लगाएर यसरी मजाले धुनुपर्छ अब एकचोटि।
ल यसलाई यसरी धोएपछि रेडी अवस्थामा छ पाक्नको लागि, मतलब पकाउनको लागि, पकाइदिनको लागि। अब सब कुरा रेडी भइसक्यो। अब यस्तो यता राखिदिउँ, यो बोतल सिस्टम हामी फेरि। त्यसपछि अब हामी ग्यास अन गरौँ। टक्क लगाएर तल्लोपट्टि ग्यास अन गरेँ। अहिले चाहिँ प्यान तातिसक्यो। त्यसपछि अहिले चाहिँ प्यान तातिसक्यो। त्यसपछि अब यो तेल हाल्नुपर्छ हामीले। अहिले चाहिँ हाम्रो तेल तातिसक्यो। त्यसपछि अब हामी हाल्नुपर्छ प्याज हाल्नुपर्ने हुन्छ। प्याज मैले काटेर राखिसकेको। त्यसपछि अब यो प्याज हाल्नुपर्ने हुन्छ हामीले। प्याजलाई चाहिँ धेरै बेर पनि भुट्ने होइन है, ठ्याक्क गोल्डन गोल्डन हुन लागेपछि तामा हालिदिइहाल्ने। फेरि यता मैले बनाएर राखेको छु यो। अब अनि एक्स्ट्रा चाहिँ उता छ, त्यो चाहिँ अब भोलितिर भरेतिर त्यो खानुपर्छ। आम्मा डेन्जर भयो। अलिकति बचेको यो पनि हालिदिउँ है त। यहाँ क्यामेरा धेरै हल्लिँदैछ है। आज क्यामेराम्यान छैन कि मसँग अहिले, अब के गर्नु त, म तपाईँहरूलाई हल्लाइ हल्लाइ भए पनि देखाउनु पऱ्यो होइन, देखाउँछु म हल्लाइ हल्लाइ भए पनि। जे होस् तपाईँहरूलाई म जसरी भए पनि देखाउनु चाहिँ देखाउँछु, म हेर्दै जानुहोस् अब कस्तो हुन्छ। त्यसपछि हामीसँग छ नुन। नुन चाहिँ धेरै नहाल्नुहोस्, ट्याक्क चाहिने मात्रा मात्रै हाल्ने हो, नभए चर्को भएर बस्ला। त्यहाँदेखि थोरै बेसार पनि हाल्नुपर्ने हुन्छ हामीले। हामी चाहिँ अब एउटा टमाटर पनि धोएर राखौँ, किन यो पनि हाल्नु पऱ्यो। अब फेरि तपाईँहरूले अमिलो चिजमा किन फेरि अमिलो हाल्न खोजेको भन्नु होला फेरि, तर यो यसको पनि डेन्जर काम छ नि, यसको नि खतरा इम्पोर्टेन्ट छ नि। त्यस्तो इम्पोर्टेन्ट छैन, छ भने हाल्नुहोस् राम्रो हो, छ भने हाल्नुहोस् राम्रो हुन्छ। त्यही भएर मसँग मेरो घाँटी के भयो, मसँग चाहिँ थियो त्यसैले मैले चाहिँ अब हाल्न खोजेँ। टक्क लाएर टक्क यसरी फर्काइदिने, यतिको भयो। त्यसपछि हामीले हाल्नुपर्छ अब यहाँ मसला है। यहाँ अब यतिको मसला हालेपछि यसलाई यत्तिको मसला हालेपछि अब यसलाई नि फेरि पनि छोपिदिनुपर्छ हामीले, छोपिदिनु पर्ने हुन्छ। त्यसपछि ल अहिले चाहिँ अब यहाँसम्म पुगेँ म। अब यसलाई छोपिदिनु पर्ने हुन्छ, खै छोप्ने कुरा नि हुन्छ, धेरै बेर छोप्ने होइन फेरि। सो गाइस अहिले चाहिँ हाम्रो तामाको प्रोसेस चाहिँ अब सकिसक्यो, पायो पाकिसक्यो, अहिले यत्तिको भइसक्यो, अहिले राम्रो खतरा भइरह। अब यसको अब के भन्छ, म तपाईँहरूलाई अब यो टेस्ट हानेर पनि देखाइदिन्छु। बब्बाले भइसक्यो। अब यो भयो एउटा, यता साइडमा राखेर खतरा अति एकदम मिठो बनेको। अब तपाईँहरूकोतिर कसरी बनाउनु थाहा भएन, मेरोतिर चाहिँ यसरी नै बनाउँछ। तामालाई चाहिँ अर्को तरिकाले पनि बनाउँछ, त्यही पोलेर सोलेर मैले भनिसकेँ। अब तामा चाहिँ एकदम झक्कास भएको हो। यो फुल चाहिँ साथीहरू टक्क त्यो धान रोप्ने बेलातिर क्या फुल्छ क्या, यस्तो बबाल देखिन्छ, यस्तो बबाल देखिन्छ नि, पुरै सेटै देखिन्छ क्या। भित्र झ्यालबाट देखिन्छ बबाल त। आज चाहिँ घाम पनि लागिसक्यो खत्रै। अब अलिकति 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 लाग्यो कि बाटो, तर नजिक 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 लाग्यो खतरा, एउटै लेभलमा बबाल बाटो। सो गाइस, आजको भिडियो चाहिँ इन्ड गरौँ। Thanks for full watching video. So अब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हान्नुहोस् र अब हामी भेटिन्छौँ न्यू भ्लगमा। आजलाई भने यति नै गरिदिनुहोस्। तपाईँहरूले सब जान्नु सक्नुभयो होला अब तामा पकाउने प्रोसेस यसरी पकाउन सक्नुहुन्छ। सो आजलाई चाहिँ यहीँ भिडियो एन्ड गरौँ। हामी भेट्नेछौँ न्यू डेको साथ न्यू भ्लगमा। आजलाई भने बाई बाई।